नमस्कार दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभीको साथमा म रञ्जन गेवाली उपस्थित भइसकेको छु। आज भने हाम्रो लुम्बिनी अनलाइन टिम गुल्मी जिल्ला रुरु गाउँपालिका अन्तर्गत पर्ने बमघाटाटीमा उपस्थित भइसकेका छौँ। आज हामी न्यू एग्रो फार्मका सञ्चालक सञ्जय गेवालीज्यूसँग केही कुराकानी गर्नेछौँ। उहाँ करिब 3 वर्ष जति भारतमा काम गर्न थाल्नुभयो। त्यसपछि आफ्नै देशको माया लागेर आफ्नै देश फर्किनुभयो र अहिले उहाँ गुल्मी जिल्लाको रुरु गाउँपालिका बमघाटाटीमा हुनुहुन्छ। अहिले उहाँले कृषि साथसाथै पशुपालनमा पनि गाउँमा के गर्छु भनेर लाग्नु भएको छ। उहाँले अहिले कृषिबाट र पशुपालनबाट राम्रो आम्दानी गर्दै आउनुभएको छ।
अहिलेको अवस्था हेर्दा युवाहरू विदेश जाने प्लान चलिरहेको छ, तर तपाईँ भने नेपालमा के गर्छु भनेर लागिराख्नु भएको छ। तपाईँलाई विदेश जान चाहिँ मन लागेन?
होइन, म चाहिँ भन्नुपर्दा सुरुमा 3 वर्ष चाहिँ इन्डिया गएर काम सिकेर विदेशै जानको लागि चाहिँ म सुरु गरेको थिएँ। अनि पछि चाहिँ आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने चाहिँ थियो। अनि मैले इन्डियाबाट लाएर कृषिमा सुरुमा कृषि गरेको। अनि अहिले चाहिँ 1.5 वर्ष भयो कृषिदेखि पशुपालन पनि सुरु गरौँ भने चाहिँ दाइत्वबाट दुध उत्पादनमा हामी दुध उत्पादनमा चाहिँ लागेको हो।
अनि अहिलेको अवस्था हेर्दा कतिजना कर्मचारी अथवा रोजगार दिइराख्नु भएको छ स्थानीयलाई?
मेरोमा चाहिँ पर्मानेन्ट 2जना काम गर्ने हुनुहुन्छ, अनि एकजना चाहिँ लगातार कृषिमा नै कार्यरत हुनुहुन्छ, एकजना चाहिँ पशुलाई दिउँसभरि हेर्ने यताउता गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ एक हप्ताको छुट्टीको लागि जानुभएको छ, 3 दिन भयो। अनि अहिले चाहिँ हाम्रो घर परिवारले नै मम्मी बाबाहरूसँगै नै मिलेर अहिले एक हप्ताको उहाँहरू नआउन्जेललाई यो काम चाहिँ हामीले सुरु गरिरहेको छौँ।
अहिले रुरु गाउँपालिका अन्तर्गत कतिको सहयोग पुगेको छ, अनुदानहरू कस्तो छ?
हामीलाई चाहिँ कृषि क्षेत्रमा ज्ञान केन्द्रबाट अनि हाम्रो स्थानीय सरकारबाट पनि राम्रो आएको थियो, अनुदान आएको थियो। कृषि सुरुमा चाहिँ मैले 28वटा टनेलकोमा अनुदान लिएर गरेको थिएँ। अहिले चाहिँ कृषिको काम चाहिँ थोरै कम भएको छ, किनभने पानीको कमीले गर्दाखेरि यस साललाई चाहिँ पानीको कमीले गर्दाखेरि कृषिमा चाहिँ हल्का कमी भएको हुनाले अब अर्को आगामी सालबाट चाहिँ अहिलेको सालमा हाम्रो सम्झौता पेपरहरू 5 वर्षको बनाएको पेपर चाहिँ लास्ट पनि अनि नयाँ सम्झौता पेपर बनाउने, अनि अर्को सालबाट चाहिँ कृषिमा पनि वृहत रूपमा नै हुन्छ। 22-24 रोपनी चाहिँ मसँग कृषिको जमिन छ। अहिले चाहिँ त्यसमा धेरै केही अहिले चाहिँ पुरा 24मा 12 रोपनी या 11 रोपनीमा घाँस नै लगाइसकेको छु, उब्रिँदैछ। अनि अरूमा चाहिँ अहिले कृषि चालु नै छ। अनि अर्को सालबाट चाहिँ 24 रोपनीमा नै कृषि नै अनि पशुपालन पनि विद्यमानै रहन्छ।
अब आउने नयाँ पुस्ता जुन युवाहरू छन् उहाँहरूलाई तपाईँले कृषि साथसाथै पशुपालनमा पनि तपाईँले कस्तो भूमिका रहनेछ र के कुराहरू ध्यान दिनुपर्नेछ सुरुमा गर्दाखेरि भन्ने कुरा हामीलाई स्पष्ट रूपमा बताइदिनु हुन चाहन्छौँ।
मैले पनि अझै व्यक्तिगत रूपमा पनि अझै सिक्दै नै छु। त्यही भएर सुरु गर्दा चाहिँ एकैचोटि धेरैभन्दा अनुभव थोरै भए नि अनुभव लिएर सुरुमा 2-3टा गाईबाट सुरु गर्नु, एउटाबाट मैले भन्दिनँ किनभने व्यावसायिक रूपमा गरेर एउटाबाट हुँदैन, 2-3टा गाईबाट चाहिँ सुरु गर्नुहोस्। अनि कृषि क्षेत्रमा पनि थोरैबाट सुरु गर्नु, एक वर्षको लागि सिक्नु अनि साथ सहयोग गर्नेछौँ हामीले चाहिँ। त्यसमा चाहिँ म व्यक्तिगत रूपमा पनि हजुरलाई एकदम साथ सहयोग गर्नेछु। त्यस्तो भयो त हजुरहरूले त्यस्तो गर्ने उसमा दुःख छ, हल्का दुःख नगरिकन विदेश गएर पनि केही हुँदैन, दुःख हाम्रै देशमा पनि गर्नुपर्छ। अनि विदेश गएर यहाँभन्दा पनि धेरै दुःख हुन्छ, घर परिवारबाट टाढा बसेर हुँदा भने चाहिँ दुःख यहाँ पनि गर्नुपर्छ, तर घर परिवार सँगै बसेर गरेको दुःख चाहिँ त्यति दुःख लाग्दैन। त्यति नै भन्न चाहन्छु।
उहाँले अहिले 80 लिटरसम्म दुध उत्पादन गर्दै आउनुभएको छ। सहकारीमा बुझाउने र सहकारीबाट उपभोक्तासम्म आउने उहाँले बताउनुभयो। यति बेलासम्म हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।